त्यो एउटा महजब हो, मान्नुहोस्, धर्म होइन, एउटा सामाजिक समूह हो त्यो, सरल अर्थमा बुद्ध। अनि त्यसपछि क्रिस्चियनले पनि, क्रिस्चियनिटीले पनि धर्म भन्दैन नि, क्रिस्चियनिटीले रिलिजन भन्छ। रिलिजन भनेको धर्म होइन, त्यो पनि एउटा समूह हो, होइन। धर्म भनेर चाहिँ वैदिक सनातन एउटै धर्म हो, त्यो सधैँ सनातन भनेको कहिल्यै नाश नहुने र कहिल्यै फेरि त्यसको समाप्ति पनि हुँदैन। बिचबिचमा यस्ता रिलिजनहरू, यता महजबहरू आउँदै रहन्छन्, केही समय उनीहरूको प्रभाव अलि बढी हुन्छ, फेरि तिनीहरू चाहिँ बिस्तारै नाश भएर जान्छन्, फेरि सनातनको चाहिँ अभिवृद्धि हुन्छ, यो क्रम चलि नै रहन्छ।
हामीसँग आज स्टुडियोमा हुनुहुन्छ पीताम्बर धिताल, नमो नारायण गुरु। स्वागत छ हजुरलाई मिडियामा।
धन्यवाद। जय श्रीमन्नारायण।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यो अहिले धर्म संस्कृतिलाई होइन, हजुर त सनातन धर्म, त्यसपछि पनि नमो नारायण गुरु नै भनेर सबैले चिन्नुहुन्छ हजुरलाई। यो अहिले राजनीतिक क्षेत्रमा जो धर्मको विषयमा कुराकानी चलिरहेछ, त्यसलाई यो धर्मको नाम लिएर राजनीतिमा चाहिँ ठुलो षड्यन्त्र भइरहेको कि जस्तो देखिन्छ गुरु, के हो गुरु खासमा?
राजनीति र धर्मनीति भन्ने चाहिँ धर्मनीतिद्वारा नै राजनीति चल्नुपर्ने हो, होइन।
हजुर।
राजनीतिको पनि राजधर्म, राज्यको पनि राजधर्म भन्ने हुन्छ। तर हाम्रो देशमा चाहिँ धर्मलाई चाहिँ अब अफिम भन्नेहरूले चाहिँ सत्ता चलाइरहेको हुनाले र उनीहरूले चाहिँ आफ्नो एउटा धर्म जुन हाम्रो वैदिक सनातन धर्मलाई चाहिँ खिसीटिउरी गर्ने तरिकाले चाहिँ त्यस्ता अभिव्यक्तिहरू दिने कामहरू चाहिँ भइरहेका छन्। अब सरकार प्रमुखबाटै पनि यस्ता अभिव्यक्तिहरू भर्खरै आइरहेको अब हामीले देखिरहेका छौँ, होइन। त्यसका धेरै ठाउँमा टिका टिप्पणीहरू पनि भइरहेका छन्। भने यो धर्म जुन राज्यमा राज्य चलाउने मान्छे अधर्मी भयो भने त्यो राज्य कहिल्यै पनि अगाडि बढ्न सक्दैन। धर्मलाई चाहिँ अपमान गरेर धर्म धार्मिक अथवा सम्प्रदाय होस् अथवा कुनै धर्म सम्बन्धी संस्थाहरू होस् या कुनै देवी देवताहरूको बारेमा होस्, त्यस्तो एउटा चाहिँ असभ्य प्रकारको टिप्पणी जो चाहिँ अपुष्ट हुने समाचारहरू भने जो कुरा चाहिँ बोलेर प्रमाणित हुँदैन भने त्यस्तो कुराहरू बोलेर चाहिँ अपमान गर्ने काम यो राज्यमा भइरहेको छ। त्यसले गर्दा अलिकति अब राजनीतिमा धर्म त छैन अहिलेको परिवेशमा यो देशमा, तर राजनीतिज्ञहरूले चाहिँ धर्मलाई चाहिँ अलिकता हास्यास्पद बनाउनेतिर चाहिँ लागेको देखिन्छ।
धर्मलाई मूल एजेन्डा बनाएर लिएर हिँड्यो भने राजनीतिक क्षेत्रमा चाहिँ केही अडान, अब जस्तो यहाँ हाम्रो हिन्दू सनातन धर्मको विषयमा कुरा उठायो भने म अगाडि बढ्न सक्छु भनेर धर्मलाई चाहिँ एउटा बाटो बनाएर हिँडिरहेको देखिन्छ। उहाँहरूलाई धर्मप्रति माया होइन, धर्मको लागि केही गर्छु भन्ने आस्था पनि छैन, तर धर्मको नाममा चाहिँ म हिँडेँ भने काहीँ न काहीँ राजनीतिक क्षेत्रमा चाहिँ पुग्छु भनेको देखिन्छ।
नै त्यो यस्तो पनि हो। अब त्यो धर्मलाई राजनीतिमा जोड्नु नराम्रो पक्ष त होइन, होइन।
हजुर,
धर्मनीति धर्मअनुसार नै राजनीति गर्यो भने, धार्मिक भएर नै राजनीति गर्यो भने उसको राजनीतिक राम्रो, त्यसमा चाहिँ उसको प्रतिफलहरू पनि राम्रै आउँछन् आउनलाई, नआउने त होइन। तर के भने एउटा स्वार्थको लागि मात्रै धर्मलाई आड लिएर राजनीति गर्यो भने त उसको नि पतन त भइहाल्छ।
भइहाल्छ। यो साउन महिना आउँदैछ, विशेष गरी साउनको विशेषता हरियो चुरा होइन, अब महिलाहरूले लगाउने गरी विशेष गरी साउनमा एक महिना शिव भगवानको पूजा गरिन्छ भनेर पनि विशेष गरी छ। पशुपतिनाथमा सधैँ एक महिनाको लागि यदि धेरै भिड हुन्छ कि त्यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन। यो साउन महिनालाई कसरी लिन सकिन्छ गुरु?
अब यो अहिले चतुर्मासको चाहिँ समय चलिरहेको छ, होइन।
हजुर।
यसमा चाहिँ अब श्रावण महिनामा शिवजीको विशेष उपासना गर्ने हाम्रो वैदिक सनातन धर्ममा त्यस्तो प्रचलन पनि छ।
हजुर।
यो नेपालमा मात्रै नभइकन जति पनि वैदिक सनातन हिन्दू धर्म मान्ने व्यक्तिहरू छन्, जुन जुन देशमा रहे तापनि, नेपाल, भारत आदि विदेश वैदेशिक जुन क्षेत्रमा रहे तापनि, र विशेष गरी हाम्रो नेपालमा र भारतमा चाहिँ यसको विशेष मान्ने प्रक्रिया एउटै एउटै हो। तर कसैले कुनै कसै कसैको मान्ने तरिका अलिकति फरक हुन्छ। उत्तरमा र दक्षिणमा अलिकति फरक भिन्नता पाइन्छ। अब यो हरियो चुरा लगाउने, हरियो कपडा लगाउने, सबै हरियो नै लगाउने भन्ने चाहिँ त्यो एउटा चाहिँ कुनै शास्त्रीय मान्यता होइन।
आफै आफैले बनाएको हो साउनमा हरियो
त्यो एउटा चाहिँ एउटा लौकिक चलन। अब साउनमा चाहिँ आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भन्ने एउटा नेपाली उखान भने जस्तै साउन चाहिँ के हो, श्रावण महिना चाहिँ के हो त भन्ने वर्षा याममा सबै कुरा चाहिँ अब
हरियो।
रुख बिरुवाहरू जे जति पनि छन्, अब खेत बारीहरू जम्मै हरियो देखिन्छ नि त। अब धान रोपेर भर्खर हरियो देखिन्छ, मकै पनि त्यस्तै हरियो देखिन्छ होइन। अनि रुख बिरुवाका पनि पालुवाहरू पलाएर त्यो सबै हरियाली नै देखिन्छ। त्यो प्रकृति नै हरियो हो र प्रकृति त्यो कपडा लगाउनु गलत हो भने त होइन मैले, होइन। त्यो मान्छेको आफ्नो इच्छाको कुरा हुन्छ, त्यसमा त्यो हरियो कपडा लाउनै हुँदैन भन्ने त छैन गलत। तर त्यो एउटा चाहिँ के भने हामी प्रकृति पूजक हौँ भनेर त्यो एउटा देखाउने त्यो पनि परिपाटी हो। त्यसलाई अब लौकिक रूपमा त्यसलाई मान्यता दिएको छ, त्यो राम्रै राम्रै पक्ष छ, त्यसले कुनै उ गर्दैन, राम्रो हो त्यो पनि।
अहिले यो नेपालमा, हाम्रो नेपाललाई नै समेट्न चाहेँ मैले, किनकि देखावटी चिजहरू धेरै आएको हो कि, जस्तो कि एउटा धर्म संस्कृतिलाई बचाउन नि चाडपर्व बचाउनलाई पनि अलग अलग एउटा सिस्टम राखिएको छ। तिजमा चाहिँ यति गहना लाउनै पर्छ, यस्तो ड्रेस लाउनै पर्छ होइन। अब यो साउन महिनामा भयो प्रायः जस्तोले हरियो चुरा हरियो कपडा नै भन्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ नहुने मान्छेलाई चाहिँ अलिकति पीडा हुन्छ कि यो देखावटी सिस्टमले गर्दाखेरि।
त्यो त अब के हुन्छ भने कुनै पनि चाडपर्वलाई हामीले प्रतिस्पर्धाको रूपमा लिएर गर्दाखेरि समाजमा त्यसको नकारात्मक असर त परि नै हाल्छ होइन। आर्थिक अवस्था कमजोर हुने मान्छेहरूलाई त्यसको चाहिँ अलिकति गाह्रो हुन्छ उनीहरूको लागि। गर्नु राम्रो हो। अब तिजमा त्यो यति नै लगाउनुपर्छ उति नै लगाउनुपर्छ भन्ने त्यस्तो कहीँ पनि छैन। तिज भनेको तिजको विशेषता छुट्टै हो होइन, माङ्गलिक चाहिँ पर्व हो तिज भनेको होइन। सौभाग्य प्राप्त गर्ने र सौभाग्यवतीहरूले मान्ने पर्व हो त्यो होइन। त्यो भएको हुनाले त्यसमा सौभाग्यका कुराहरूको वर्णन आउँछ। सौभाग्य लगाउनु पर्छ, जो आफ्नो क्षमता, जो आफ्नो जो चाहिँ जुन जुन कुरा चाहिँ प्रकृतिले दियो, प्रकृतिसँग सम्बन्धित कुराहरूलाई हामीले अँगाल्ने हो नि त। हामी त प्रकृति पूजक हौँ। तर अब त्यो यति नै लगाउनु पर्छ भनेर त्यो देखावटी गर्नु चाहिँ त्यो एउटा नकारात्मक परिवेश हो। र अहिले त अब यो के भन्छन्, अब जस्तै साङ्गीतिक क्षेत्रमा पनि यसको धेरै विकृतिहरू आइरहेका छन् होइन।
हजुर
अब हिजो आजै नै एउटा गीत जुन जुन विवादमा परिरहेको छ होइन।
हजुर।
आज बिहान पनि मैले एउटा त्यस्तै गीत हेरेको थिएँ। त्यस्तो त्यस्तो साङ्गीतिक क्षेत्रमा पनि, किनभने हामीले हाम्रो धार्मिक धर्म संस्कृति र मौलिकतालाई झल्किने कुराहरू मात्रै गरेको खण्डमा त्यसलाई मात्रै राम्रो मानिन्छ नि। तर त्यसलाई चाहिँ अब विकृति रूपमा लिएर जाँदाखेरि त्यो विकृति त हाम्रो देशमा देखावटी, पश्चिमा देखावटी धेरै भित्रिसकेको छ होइन। पश्चिमाहरूले चाहिँ हाम्रो संस्कृतिलाई अँगाली राखेका छन् भने हामी चाहिँ उनीहरूको संस्कृतिलाई पछ्याइराखेका छौँ। त्यो चाहिँ एउटा दुःखदायी कुरा छ।
भित्रभित्रै विकृति नै छ एक हिसाबले होइन।
विकृति भित्रभित्रै पुरै पूर्ण रूपमा
यो जस्तो साङ्गीतिक कुरा गर्नुभयो हजुरले होइन, अहिले पहिला पहिलाको गीतमा चाहिँ आमा तिजको लागि विशेष गरी आमा बुवा समेटेर दाजुभाइ दिदीबहिनी समेटेर होइन दरखानीदेखि लिएर शिव भगवानको पनि चर्चा चल्थ्यो भने अहिले चाहिँ के लाउने के खाने किन भेट्न आएनौ होइन, यस्ता कुराहरूले गर्दाखेरि किन नाच्न आएनौ कसरी जाने यस्तो कुराहरूलाई समेटिया छ। यो एक हिसाबले चाडपर्वलाई अलग्गै राखेर आफ्नो मनोरञ्जनको लागि चाहिँ अर्कै दुनियाँ बनाएको साङ्गीतिक क्षेत्रले देखिन्छ।
हो
यसमा विकृतिहरू पनि धेरै नै आएको छ। यसलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
नै। यो कुनै पनि चाडपर्व भनेको हामीले देखावटी होइन, एउटा चाहिँ संस्कार संस्कृतिको जगेर्नाको निमित्त गरिने पर्व हो त्यो होइन। हाम्रो धर्म संस्कारले के भन्छ र हाम्रो परम्परामा के छ, यो भनेको एउटा चाहिँ समाजमा सौहार्दता फैलाउनको लागि भनौँ होइन, समाजलाई चाहिँ एकत्रित गर्नको लागि एउटा सांस्कृतिक रूपमा मनाउने पर्वहरू भए र त्यसमा हरेक कर्महरू पनि पूजापाठका आदि इत्यादि प्रसङ्गहरू पनि धेरै छन् होइन। त्यो भएको हुनाले त्यो चाहिँ एउटा पारिवारिक रूपमा आफ्नो परिवारभित्र बसेर परिवारका जनहरू मिलेर चाहिँ त्यसरी पारिवारिक रूपमा अथवा छरछिमेकीलाई समेटेर मनाउने एउटा चाहिँ संस्कार संस्कृतिलाई बचाएर जसले गर्छन्, अब त्यो राम्रो पक्ष छ होइन। सबै ठाउँमा विकृति आयो भन्न पनि हामीले मिल्दैन होइन।
मिल्दैन, हजुर।
तर अहिले जुन सहरी क्षेत्रमा चाहिँ यसको बढी विकृतिहरू फैलिरहेको छ, जुन चिज चाहिँ हामीले व्रत, तीजको व्रत भनेको त व्रत उपासनाको लागि गरिन्छ होइन। त्यो व्रत भनेको अर्थ के हो भने कुनै चिज हामीले प्राप्त गर्नको लागि कसैको हामीले उपासना गर्छौँ, जस्तै त्यहाँ शिवजीको उपासना गरिन्छ र शिवजीको उपासना गरिन्छ। हामी चाहिँ अब एक महिना अघिदेखि त्यो दर खाने भन्ने, दर भनेको के हो होइन, अब एक महिना अघिदेखि चाहिँ दर खाने भनेर मान्छेहरूलाई चाहिँ पार्टी प्यालेसमा बोलाएर होइन, मांस मदिराहरू खाएर होइन, अब चरित्रतालाई नै नङ्ग्याएर जुन क्रियाकलापहरू भइरहेका छन् त्यो चाहिँ एउटा विकृति हो।
एक महिना रमझम हुन्छ, हजुर।
त्यो त यो समाजले कहिले नै स्वीकार्न सक्दैन। अहिले धेरै मान्छेहरू 2-4 वर्षदेखि यो चलिआइरहे तापनि अब त्यसमा चाहिँ धेरै मान्छेहरू सजग भएको जस्तो लाग्छ, नभएकाहरू पनि अब बिस्तारै सजग हुन्छन् कि
यसलाई त एउटा पार्टी एउटा बिजनेस हिसाबले पनि सोचिएको छ। हजुरले दरको कुरा गरिहाल्नुभयो। पहिला पहिला दर चाहिँ बिहान उठेर जस्तो उज्यालो हुनुभन्दा अगाडि होइन, 4 बजे अगाडि नै खान्थ्यो क्यारे होइन गुरु? मलाई त्यो अहिले थाहा भएन।
नै। बिहान होइन, त्यो बेलुकाको टाइममा खाइन्छ।
ए खाइन्छ हो।
त्यो चाहिँ दर खाने भनेको चाहिँ के भने आफ्ना परिवारभित्र आफ्ना दिदी बहिनी, तीज भनेको महिलाहरूको लागि विशेष पर्व हो होइन।
हजुर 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 हजुर।
तीजको उपासना चाहिँ विशेष गरी अविवाहितहरूको लागि यो विशेष पर्व हो यो होइन। किनभने यसमा चाहिँ के प्रसङ्ग आउँछ भनेदेखि जस्तै पार्वतीले शिवजीलाई पति प्राप्त गर्नको निमित्त गरेको एउटा चाहिँ अनुष्ठान हो यो, र यसमा चाहिँ विशेष गरी अविवाहित महिलाहरूको लागि विशेष हो यो। उनीहरूले आफ्नो लागि चाहिँ एउटा सुयोग्य वर प्राप्त होस् भनेर भगवान् शिवजीसँग प्रार्थना गरेर होइन, पानी पनि नपिइकन त्यसरी व्रत गर्ने चाहिँ यो चलन छ र त्यो शास्त्रले पनि त्यही नै भन्छ। र त्यसमा विवाहित महिलाहरूले पनि आफ्नो सौभाग्यलाई
राख
जोगिराखोस् होइन, श्रीमानको आयु लामो होस् भनेर चाहिँ गरिने एउटा चाहिँ भगवान्सँग प्रार्थना गरिने चिज हो।
लामो उमेर होस्।
र जो चिज हामीहरूले दर भनेर जुन चिज हामीले खान्छौँ त्यसमा सात्विक पदार्थहरूको सेवन गरिन्छ। जस्तै अब मिष्ठान्न भोजन गरेर त्यो अघिल्लो दिन तीजको व्रत बस्ने अघिल्लो दिन रात्रिमा अझ यतो यो बनारस भन्छ जुन काशी बनारस, त्यहाँ चाहिँ अझ कस्तो चलन छ भने त्यहाँ चाहिँ खिर पकाइन्छ।
हजुर
खिर नै हो विशेष दर भनेको खाने, किनभने त्यो खिरलाई चाहिँ शुद्ध गाईको दुधमा बनेको होइन खिरलाई बनाएर राति 12 बजे खानु भनेको छ अझै होइन।
हो।
अनि त्यसलाई चाहिँ खुल्ला आकाशमुनि लगेर राखेर चन्द्रमाले चाहिँ अमृतको वर्षा गरिदिन्छन् त्यसमा होइन। रात चन्द्रमा उदय भएपछि त्यो चन्द्रमाले त्यो बनेको दरको जुन पदार्थ छ त्यसमा चाहिँ अमृतको वर्षा गरिदिएपछि त्यसलाई सेवन गरेर उपासना गर्यो भने शिवजी चाहिँ खुसी हुनुहुन्छ र हामीले चाहेको वर दिनुहुन्छ भन्ने पनि छ होइन। त्यो चलन काशीमा पनि छ, काशीमा छ त्यस्तो चलन। राति 12 बजेसम्म बसेर रमाइलो गरेर चाहिँ त्यो अमृत वर्षा भइसकेपछि अनि त्यसलाई सेवन गरेर राति 12 बजे अथवा अब त्योभन्दा जति जुन बेला चन्द्रमा उदय नहुन्जेलसम्म त्यसलाई चन्द्रमाको चाहिँ दर्शन गरेर अनि त्यो ग्रहण गर्ने चलन हुन्छ।
गुरु, अहिले त 12 बजेलाई पनि एउटा समय मानिएको छ। 12 बजे यता खायो भने अर्को दिन जान्छ या 12 बजे उता खाँदाखेरि अर्को दिन हुन्छ भनेर 12 बज्नुभन्दा अगाडि खाने चलन छ। यो बजेले चाहिँ के फरक पार्छ भन्दैन?
नै बजेले फरक अरू दिनको लागि चाहिँ बजेले फरक पर्छ। अरू दिन चाहिँ हामीले दैनिकमा चाहिँ सकेसम्म त सूर्य अस्त नहुँदै खानु भन्छ कि आयुर्वेदमा चाहिँ। बिहान के अरे बेलुकाको खाना चाहिँ सूर्य अस्ताउनुभन्दा अगाडि नै खाइसक्नुपर्छ, अथवा हामी सुत्नुभन्दा कम्तीमा पनि 2 घन्टा अगाडि हामीले खाना खाइसक्नुपर्छ। हाम्रो स्वास्थ्यको लागि पनि त्यसले धेरै फाइदा गर्छ। 2 घन्टा अगाडि खाना खाएर अनि सुत्यौँ भने हाम्रो पेट त्यतिखेरसम्म हामीले खाएको कुरा पचेर हाम्रो पेट चाहिँ खाली जस्तो हुन्छ। त्यसले गर्दा स्वास्थ्यलाई पनि त्यो शरीरलाई पनि त्यति गाह्रो हुँदैन होइन। अरू दिनमा 12 बजे खाँदाखेरि चाहिँ त्यो राक्षसी भोजन मानिन्छ त्यसलाई, किनभने 12 बजेपछि खाने 12 बजेको समय खाना उपयुक्त समय होइन। 10 बजेभन्दा पछाडि भइसकेपछि जसले नै खाना खान्छ त्यो खाना जतिकै सात्विक खाना भए तापनि त्यो तामसीमा परिणत भइसकेको हुन्छ र त्यसले राक्षसी बुद्धिलाई चाहिँ अभिवृद्धि भने त्यसको चाहिँ हुन्छ, वृद्धि हुन्छ र त्यसले चाहिँ मानसिक तामसी गुणहरू मान्छेमा ज्यादा प्रवृत्त हुन्छ। त्यसले नकारात्मकता मात्रै लिएर आउँछ, सकारात्मक हुँदैन। त्यो भएर अरू दिनको लागि कुनै विशेष प्रकारका दिनहरू हुन्छन्, जस्तै अब तपाईँलाई तिजको दर खाने दिन भयो होइन, अनि शरद पूर्णिमा भयो। शरद पूर्णिमामा पनि चन्द्रमाको दर्शन गरेपछि चन्द्रमाको दर्शन गरेर खुल्ला आकाशमै बसेर भोजन गर्नु भन्ने त्यस्तो पनि छ। हाम्रो सम्प्रदायमा त्यो चलन पनि छ। हामी शरद पूर्णिमामा चाहिँ हाम्रो मठ मन्दिरहरूमा चाहिँ हाम्रा मठ मन्दिरका देवता भगवान जो हुनुहुन्छ उहाँहरूलाई पनि बाहिर आकाशमुनि लगेर चन्द्रमाको दर्शन गराएर त्यहीँ पूजा आराधना गरेर त्यहीँ चाहिँ नैवेद्य लगाएर त्यहीँ बसेर त्यही चन्द्रमाले अमृत वर्षा गर्छन्। पूर्ण चन्द्र हुन्छ नि त त्यो दिन त होइन। अनि त्यो चन्द्रमा त्यसरी पनि त्यस्ता कुराहरू धेरै छन् होइन। अब त्यो चाड पर्व र विशेष दिनहरूमा चाहिँ त्यसको मान्यता हुन्छ, अरू दिनमा त त्यो त गलत हुन जान्छ।
नै हुन्छ। यो श्रावण महिनामा चाहिँ हुनसक्छ, मैले असत्य पनि सुने हुनसक्छ होइन, श्रावण महिनामा अरू देवदेवतालाई गरेको भाकलहरू चढ्दैन एक महिनाको लागि चाहिँ भन्ने सुनेको छु गुरु, यो हो कि होइन?
नै अब त्यस्तो भाकल
शिव भगवानलाई मात्रै पूजा गरिन्छ, त्यही भएर अरू देवी देवतालाई चढ्दैन।
नै अब भाकल भनेको त अब त्यो मान्छेले आफ्नो एउटा इच्छा व्यक्त गर्ने हो होइन।
अच्छा अच्छा।
अब त्यो के को लागि के गर्छु भनेर इच्छा व्यक्त गरे हुन्छन्, त्यसमा पनि भर पर्ने कुराहरू हुन्छ। विशेष गरी अब यो चतुर्मास यो श्रावण महिनामा अहिंसाद्वारा नै व्रत उपासना गर्नु भन्ने, सात्विक नै रहनु भन्ने चाहिँ चलन हुनाले, नियम भएको हुनाले त्यसमा अब पूजापाठहरू सामान्य पूजापाठहरू तर माङ्गलिक कर्महरू चल्दैनन् अहिले चतुर्मासभरि नै, साउनमा मात्रै नभइकन चतुर्मासभरि नै।
पूजापाठ चाहिँ चल्छ गुरु त्यसो भए साउन एक महिना? ए चतुर्मास।
साउनमा विशेष गरी शिवजीको आराधना हुने हो। अब त्यसमा हाम्रो नेपालमा चाहिँ सोमबार हामी शिवजीलाई मान्छौँ होइन। अब साउथ इन्डियामा चाहिँ शनिबार मान्छन्, त्यो आफ्नो ठाउँको अलग अलग चलन हुन्छ। तर अब शिवजीको पूजा पनि कसरी गर्ने होइन भन्ने पनि त्यसमा धेरै प्रक्रियाहरू हुन्छन् होइन। अब कसैले अब हामी हाम्रो नेपालमा चाहिँ हामीले मन्दिरभित्र छिरेर त्यो देउतालाई समातेर अबिर केसरी नपोतेसम्म त्यो पूजा गरेको होइन भन्ने हाम्रो धारणा, त्यस्तो मानसिकतामा हामी बाँचिरहेका छौँ। त्यो गर्नु सबभन्दा त्यो पूजा गरेको भन्दा तपाईँले बाहिरबाट दुई हात जोडेर नमस्कार गर्नुभयो भने त्यसको पुण्य धेरै माथि हुन्छ। जसले गएर त्यो शिवजीलाई चाहिँ त्यसरी अबिर केसरी चाहिँ हालेर दुनियाँ रङ रोगन दलेर पूजा गर्छन् तिनीहरूलाई केही पनि फल प्राप्त हुँदैन।
गुरु, यो शिव भगवानको लागि पूजा गर्ने एउटा विशेष कसरी पूजा गर्दा चाहिँ सफल हुन्छ पूजा भनिदिनुहोस् न।
पूजा चाहिँ अब के छ भने शिवजीको पूजा भनेको शिवजीको पूजा गर्ने धेरैवटा तरिकाहरू छन्। त्यसमा चाहिँ अब हामी शिवालयहरूमा गएर पूजा गर्दाखेरि चाहिँ आफै महिलाले शिवलिङ्गलाई नछुनु भनेको छ शास्त्रमा, शिवपुराणमा त्यही भन्छ। वास्तवमा कुनै पनि देवी देवताको हाम्रो नेपालमा त्यो एउटा चाहिँ विकृति केमा पनि छ धर्ममा भन्दा पूजापाठ गर्न हामी जान्दैनौँ। जुनसुकै देवी देवालयमा पनि जोसुकै पनि गएर भित्र प्रवेश गरेर चाहिँ पूजा गर्ने, अबिर केसरी दल्ने, त्योलाई सरसफाइ पनि नदेखिने त्यस्तो चलन छ। त्यो चाहिँ एकदमै गलत प्रवृत्ति हो, त्यो गर्नु हुँदैन। र विशेष गरी पूजा गर्ने भनेको जुन जहाँ हामीले चाहिँ वैदिक मन्त्रद्वारा स्थापना गरिएको छ, मन्दिर भनेर जहाँ हामी जान्छौँ होइन, त्यो मन्दिर देवालय भनेर गइसकेपछि त्यो देवालय भनेको त्यो एउटा चाहिँ परिसर हुन्छ, भने कोठा भनौँ न, यो एउटा चाहिँ कोठा भए जस्तै त्यो चाहिँ देवालय भनेको देवताको मात्रै कोठा हो कि त्यो, त्यहाँ अरूको प्रवेश हुनु हुँदैन, जो आधिकारिक मान्छे हो त्यो मात्रै त्यहाँभित्र जान पाउँछ, शास्त्रकोले त्यही भन्छ।
हजुर।
र हाम्रो यहाँ चाहिँ त्यस्तो चलन नहुने हुँदाखेरि जो पनि गएर त्यसरी पूजा गर्ने हुँदाखेरि चाहिँ त्यो पनि एउटा गलत पूजा भयो। र तपाईँले जुनसुकै क्षेत्रमा गएर पूजा गर्दाखेरि पनि जुनसुकै मन्दिरमा शिवजीको मात्र नभइकन देवीको होस् या विष्णुको या सूर्यको या गणेशको, त्यो मन्दिरमा आधिकारिक पुजारी छ कि छैन र त्यो पुजारीले पूजा गरेको र अरू कुनै पनि व्यक्तिले स्पर्श गरेको छैन भने त्यहाँ अरू कसैको पनि प्रवेश हुँदैन भने त्यो ठाउँमा गरेको पूजाको मात्रै फल प्राप्ति हुन्छ। सार्वजनिक रूपमा जोसुकै पनि गएर पूजा गर्ने, जुत्ता लगाएर गएर पनि पूजा गर्ने होइन, जस्तोसुकै अवस्थामा पनि त्यहाँ गएर छुने भयो भने त्यो त्यहाँ देवताको शक्ति हुँदैन, त्यो एउटा ढुङ्गा मात्रै हुन्छ त्यहाँ, त्यसको कुनै अस्तित्व हुँदैन। त्यो भएर त्यस्तो ठाउँमा पूजा गरेर केही पनि फल प्राप्त हुँदैन।
हजुरले भनिरहँदाखेरि मैले पशुपतिनाथको कुरा जोड्न चाहेँ। पशुपतिनाथमा स्पेसल पूजा गराउनु पर्यो भने अब बाहिरबाटको जति पनि आउनुहुन्छ, हाम्रो अरू बाहिरको कुरै नगरौँ, यो हाम्रो भारतबाट पनि जतिजना आउनुहुन्छ उहाँहरूले स्पेसल पूजा गर्ने एउटा प्याकेज लिएपछि उहाँहरूलाई मन्दिरभित्र प्रवेश गराइन्छ भन्ने छ। त्यो हजुरले भन्नुभएको जस्तै एउटा कोठा, एउटा मन्दिरको एउटा सीमित ठाउँमा पनि उहाँहरूलाई विशेष पूजाको लागि भित्र छिराइन्छ, त्यसको लागि चाहिँ के भन्नुहुन्छ?
नै यस्तो हो, त्यो सीमित ठाउँमा पूजा गराउन भित्र छिराउने, अब त्यो चाहिँ अब शिवजीलाई उनीहरूद्वारा नै जल अभिषेक गराउने त्यो गराउने गरेको छ भने त्यो चाहिँ गलत हो होइन। होइन, उनीहरूलाई सीमित ठाउँमा विशेष प्रकारको पूजा उनीहरूको छ भने उनीहरूलाई चाहिँ अब जसरी उहाँ बस्नुभएको छ उहाँ बसेर चाहिँ उहाँहरूले यहाँ पुजारीले चाहिँ उहाँको यहाँ पूजा गरिदिएको छ भने त्यो चाहिँ राम्रो, त्यो चाहिँ मिल्यो।
त्यो चाहिँ मिल्यो।
तर स्वयं उहाँले नै आएर जो व्यक्तिले मैले पैसा दिएको छु मैले नै त्यो शिवजीलाई चाहिँ सबै थोक गर्न पाउनुपर्छ भन्ने हो भने त्यो गलत प्रवृत्ति हो, गलत परम्परा हो। त्यस्तो गरेर उसलाई त्यो उसले चाहिँ उसको त्यो घमण्ड मात्रै हो, त्यो उसले गरेको पूजा त्यो देवताले पनि स्वीकार गर्दैनन्।
यो अक्षता फुल सबै चिज हुन्छ नि, जौ तिल यो सबै चिज चढाइरहनु भन्दा भगवान्लाई शुद्ध पूजा गर्न चाहिँ के चढाउँदाखेरि एकदम धेरै
अब यस्तो हुन्छ, पूजाको सामग्रीमा पनि प्रत्येक देवतालाई अलग अलग पूजा सामग्री हुन्छ, सबैलाई एउटै चिजले पूजा हुँदैन।
हुँदैन?
जस्तै अब तपाईँ विष्णुको मन्दिरमा जानुभयो अथवा कृष्णको मन्दिरमा जानुभयो भने त्यहाँ अक्षता भन्ने कुरो प्रवेशै गर्दैन, विष्णुलाई अक्षता चढ्दैन होइन। शिवजीलाई अक्षता चढाउने चलन छ, अक्षता पनि चढाउँछन्। विशेष गरी शिवजीलाई त जल र बिल्वपत्रले पूजा गर्ने हो। बाँकी त्यो आजकलको अब अबिर केसरी लगेर त्यो सुगन्धित द्रव्य छ भने अथवा सुगन्धित चन्दनले यसो स्नान गराएर अनि चन्दन लगाइदिएर अनि त्यसपछि फुलहरू मालाहरू लगाइदिएर धुपबत्ती गरेर त्यो चाहिँ अब कपुर आरती आदि गरेर त्यसरी पूजा गर्यो भने त्यो एउटा भयो राम्रो प्रक्रिया होइन। आफूले नगरे तापनि जाँदाखेरि पनि हामीले पनि सोच्नुपर्छ कि कुन चिज चाहिँ शुद्धता छ पूजा सामग्रीमा। जस्तै अब तपाईँले अबिर केसरी लिएर जानुहुन्छ, त्यो त एकदम यस्तो खालको केमिकल त्यसमा हाले हुन्छ, त्यो छुँदामा पनि त्यसले धेरै असर गर्छ होइन। हामीले पनि हातमा लाग्यो भने हाम्रो हात रातो हुन्छ भने त्यो कति चाहिँ कस्तो खालको चाहिँ वस्तु हो त्यो होइन।
जाँदैन, धेरै दिनसम्म जाँदैन।
त्यो भने त्यस्तो प्रकारको वस्तु हामीले लगेर देवतालाई चढाएर देवता खुसी होला नि त, त्यो अवश्य हुँदैन। किनभने त्यो भएर पूजा सामग्री पनि हामीले जाँदाखेरि केही पनि लानु पर्दैन, जाने आफूले फुल फल होइन धुपबत्ती लिएर जाने। अब त्यहाँ मैले अघि नै भने जो पुजारी छ पुजारीको हातमा दिने, अनि मेरो चाहिँ यस्तो प्रकारको पूजा गरिदिनु भनेर उसलाई भन्ने, उसले चाहिँ अब तपाईँको नाममा सङ्कल्प गरेर त्यो त्यहाँ देवतालाई चढाइदियो भने तपाईँका मनोकामना पूर्ण भए
गुरु, अरू महिना पनि छन्, वैशाख छन्, जेठ छन्, कार्तिक छन्, मङ्सिर छन्, होइन, पुस छन्, तर शिव भगवान्लाई यो श्रावण महिना नै किन छानिएको विशेष पूजाको लागि?
नै। अब त्यो यस्तो हो, यो चाहिँ के छ भने महिना सबै देवी देवताहरूको लागि पूजा गर्नलाई यो महिना त्यो महिना यो दिन त्यो दिन भन्ने त्यस्तो कुनै विशेषता हुँदैन। तर अब हाम्रो एउटा लौकिक चलनमा यो चतुर्मासको बेलामा शिवजी चाहिँ यो चतुर्मास चाहिँ तिनटा चतुर्मास हुन्छ, जस्तै ब्रह्मा, विष्णु, शिवजी तिनटैको हुन्छ। अहिले यो चतुर्मास भगवान् शिव के अरे विष्णुको चतुर्मास चलिरहेछ होइन। भगवान् विष्णु चाहिँ यो अस्तिको जुन हरिशयनी एकादशीदेखि लिएर हरिबोधनी एकादशीसम्म चाहिँ क्षीरसागरमा योग निद्रामा रहनुहुन्छ भनेर शास्त्रले भन्छ। योग निद्रा भनेको चाहिँ त्यो आँखा चिम्लेर सुतेको एकदम पूर्ण रूपमा चाहिँ बेहोसी निद्रा होइन त्यो, भनेपछि ध्यानमा रहनुहुन्छ तर संसारलाई उहाँले पालना गरिरहनुहुन्छ। त्यस्तै प्रकारको ब्रह्माजीको, त्योभन्दा पछाडि ब्रह्माजीको चतुर्मास आउँछ, 4 महिना त्यसै गरी ब्रह्माजी पनि योगमा रहनुहुन्छ। अनि त्योभन्दा पछाडि फेरि शिवजीको चतुर्मास आउँछ। अब अहिले भर्खरै शिवजीको चतुर्मास सिद्धिएको छ होइन, विष्णुको चतुर्मास सुरु भएको छ। शिवजी चाहिँ अब चतुर्मास योगबाट जाग्नु भएको छ। जागेको बेलामा यो चाहिँ पूर्ण रूपमा एउटा सम्मानित तरिकाले भगवान् शिवजीको आराधना गर्दाखेरि राम्रो उहाँले पनि तपस्या गरेर शक्ति प्रदान गरेर लिनुभएको छ। त्यो शक्तिको हामीले पूजा गऱ्यौँ भने हामीलाई पनि त्यसबाट केही फल प्राप्त हुन्छ भन्ने एउटा चाहिँ मान्यताले यो श्रावण महिनामा विशेष गरी त्यसरी पूजा गर्ने चलन।
मान्यताले गर्दाखेरि हिन्दू धर्ममा पूजापाठको लागि यसरी गर्न मिल्छ, यो गरिन्छ भनेर विशेष एउटा शिक्षाको कमीले गर्दा पनि बच्चा देहुन्।
यो शिक्षा यो यस्तो त अब हाम्रो नेपालमा भनौँ, अब हामी वैदिक सनातन धर्म मान्ने होइन, धर्म भनेको यो एउटा मात्रै हो संसारमा, अरू कुनै पनि धर्म छैनन्।
हजुर।
जति पनि अरू योभन्दा अगाडि जुन अरू धर्म जसलाई हामी मान्छौँ होइन, उनीहरू धर्म होइन त्यो। अब जस्तै अब चाहिँ मुस्लिम्सलाई नै लिनुभयो भने उनीहरूले मुस्लिम धर्म भनेर भन्दैन कि, मुस्लिम भनेको महजब हो। महजब भनेको मस्त, अब त्यसको अर्थ अलिक गलत हुन जान्छ कि, त्यसको अर्थ अलि अर्कै छ। त्यो अर्थ गर्दाखेरि मान्छेहरूले त्यसको लागि चाहिँ अलि अर्कै दृष्टिकोणले हेर्छन् होइन। त्यो एउटा महजब हो, मान्नुहोस् धर्म होइन, एउटा सामाजिक समूह हो त्यो सरल अर्थमा बुद्ध। अनि त्यसपछि क्रिस्चियनले पनि, क्रिस्चियनिटीले पनि धर्म भन्दैन नि, क्रिस्चियनिटीले रिलिजन भन्छ। रिलिजन भनेको धर्म होइन, त्यो पनि एउटा समूह हो होइन। बौद्धहरू शून्यवाद हो उनीहरूको, उनीहरू पनि धार्मिक, जसले वेदलाई मान्दैन त्यो धर्म होइन भन्ने अर्थमा बुझ्नु पर्यो कि।
सबैलाई धर्ममा जोड्न मिलेन, उनीहरूको आफ्नो आफ्नो एउटा अलगै उ छ, मान्यता छ बाटो।
आफ्नो आफ्नो एउटा चाहिँ बाटो, पन्थ भनियो, जस्तै बौद्धिक पन्थ, क्रिस्चियन पन्थ, मुस्लिम्स पन्थ होइन, अब यी यहुदी पन्थ, यस्तो यस्तो यिनीहरू एउटा एउटा बाटाहरू भए। उनीहरूले चाहिँ एउटा यो चाहिँ के हो भन्दा धर्म विरुद्ध लागेका भन्ने चाहिँ भन्न मिल्यो।
त्यसो भनिरहँदा
किनभने धर्म नभइकन एउटा धर्मको विपरीत काम गरेको हुनाले त्यो धर्म विरुद्ध नै मानिन्छ त्यसलाई। धर्म भनेर चाहिँ वैदिक सनातन एउटै धर्म हो, त्यो सधैँ सनातन भनेको कहिल्यै नाश नहुने र कहिल्यै फेरि त्यसको समाप्ति पनि हुँदैन। बिचबिचमा यस्ता रिलिजनहरू, यता महजबहरू आउँदै रहन्छन्, केही समय उनीहरूको प्रभाव अलि बढी हुन्छ, फेरि तिनीहरू चाहिँ बिस्तारै नाश भएर जान्छन्, फेरि सनातनको चाहिँ अभिवृद्धि हुन्छ। यो क्रम चलि नै रहन्छ। अब यो करोडौँ अरबौँ वर्षदेखि चलिआएको हो होइन, यो अहिले मात्रै होइन, पहिले सत्ययुगदेखि नै चलिआएका कुराहरू छन्। त्यसमा अब त्यस्तो केही मान्नु पर्दैन।
गुरु जस्तो अहिले श्रावणको महिनामा कोटी होम अनुष्ठान हैन, धेरै प्रकारका पूजा आराधना जो गरिरहेछ पशुपति क्षेत्रमा पनि भइरहेछ। यो श्रावण महिनालाई नै छान्नुको कारण यो श्रावण महिनामा धेरै राम्रो भएर कि यो अरू अरू व्यवसायको हिसाबले सोचे कि बिजनेस व्यापारको हिसाबले सोचेर यसो गरे कि यो साँच्ची नै श्रावण महिना चाहिँ एकदमै राम्रो धर्म प्राप्ति हुने भएर हो?
नै श्रावण महिना भन्दाखेरि श्रावण महिनालाई पनि, श्रावण महिना विशेष गरी शिवजीको आराधना भनेर गरिने भयो होइन।
हजुर हजुर।
श्रावण महिना मात्रै नभइकन चतुर्मास जो हामीले अहिले भनेका छौँ, चतुर्मासको बारेमा भन्नुपर्दाखेरि चतुर्मासमा चाहिँ माङ्गलिक कर्महरू गर्नु हुँदैन भन्छ हाम्रो शास्त्रले। धार्मिक कर्महरूमा माङ्गलिक कर्महरू, विवाह, व्रतबन्ध, सप्ताह पुराणहरू आफ्नो घरमा चाहिँ माङ्गलिक हुन्छ नि त, त्यस्तो पनि नगर्नु भन्छ। मङ्गल कार्यको लागि त्यो पनि नगर्नु भन्छ शास्त्रले। किन भगवान चाहिँ ध्यानमा रहेको बेलामा भगवान बिना कुनै पनि कार्य सफल हुँदैन। भगवान ध्यानमा बसेको अवस्थामा उहाँलाई चाहिँ आह्वान गर्न मिल्दैन भन्ने शास्त्रको नियम भयो। अनि त्यो आह्वानै देवतालाई नै बोलाउन नमिल्ने भएपछि त्यो कार्य गरेको कुनै अर्थ रहेन होइन। अब जुन पशुपति क्षेत्रमा भइरहेका त अब त्यहाँ गर्ने व्यक्तिहरू जो जो छन्, जसरी चाहिँ अब क्रियाकलापहरू अहिले भइरहेका छन्, अब कसैले चाहिँ गुरुकुल स्थापनाको लागि चाहिँ भनेर एउटा चाहिँ कार्य गरेका छन् भने कसैले आफ्नो आफ्नो उद्देश्य होला, कोहीले चाहिँ पशुपति महात्म्य भनेर चाहिँ एउटा चाहिँ गरिरहेका छन् होइन। त्यसमा पनि अब त्यो गर्ने विधि विधान के हो होइन, त्यसलाई चाहिँ कसरी गर्ने भन्ने पनि एउटा चाहिँ उनीहरूको अब के छ त्यो होइन। जसरी त्यहाँ चाहिँ धार्मिक यज्ञ अनुष्ठान भनेर जुन गरिन्छ, अनुष्ठानिक रूपमा गर्ने चिज हो यो अनुष्ठान। हामीले चतुर्मासभरि अनुष्ठान गर्ने पनि चलन छ। विशेष गरी जुन अब चार वर्ण जुन छ माने आश्रम, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यासी, र उहाँहरू सबैले चाहिँ यो व्रतलाई पालना गर्नुहुन्छ। विशेष गरी त यो सन्यासीहरूको लागि यो चतुर्मासको बढी महत्त्व रहेको हुन्छ होइन। उहाँहरूले चाहिँ चतुर्मासभरि एक ठाउँमा बसेर जप तप ध्यान गरेर आफ्नो शक्ति आर्जन गर्ने हो। अरू अरूले पनि अब तपाईँले पनि मैले पनि अर्को कुनैले पनि त्यो गर्दाखेरि चतुर्मासमा चाहिँ एक ठाउँमा बसेर एक टाइम खाएर एउटै चिजलाई चाहिँ नियम बनाएर नियमअनुसार गर्ने र त्यसको शक्ति उसलाई चाहिँ प्राप्त हुन्छ भनेर त्यसरी गरिन्छ। अब जुन जस्तो अहिले हामीले नेपालमा देखिरहेका छौँ, धेरै व्यक्तिहरूले चाहिँ यस्ता धार्मिक कार्यहरूलाई चाहिँ एउटा व्यावसायिक रूपमा भनौँ न, अब कसैले मठ मन्दिर बनाउन भने, कसैले गुरुकुल स्थापना भने, कसैले चाहिँ मानव सेवा भने, कसैले चाहिँ वृद्ध अनाथ सेवा भने होइन, यी सबै कार्यहरू गरिरहेका छन्। र त्यसलाई त्यो गर्नको लागि धर्मको एउटा चाहिँ माध्यम माने एउटा चाहिँ अनुष्ठान, धार्मिक अनुष्ठानको लागि चाहिँ एउटा माध्यम बनाइयो। त्यो गरेर उनीहरूले चाहिँ अब जतिले चाहिँ त्यसमा के भन्छन् सहयोग गर्नुहुन्छ, अब उहाँहरूलाई सहयोगदाताहरूले गरेको पुण्य त पक्कै पनि उहाँहरूलाई प्रयोग प्राप्त होला। तर जो उहाँहरूले दान गर्नुभएको छ, जो उहाँहरूले चाहिँ अर्पण गर्नुभएको चिज, जो उहाँहरूले चाहिँ मेरो चाहिँ यस्तो भइदियोस्, यस्तो ठाउँमा लागोस् यो चाहिँ, र यसले चाहिँ हामीलाई पनि राम्रो होस् र अरूको पनि राम्रो होस् भन्ने चाहना राखेर दिनुभएको कुरालाई ती जो व्यक्तिहरूले चाहिँ त्यसको चाहिँ आर्जन गरे, ती आर्जन गर्ने व्यक्तिले जति चाहिँ उनीहरूले त्यसको सदुपयोग भनेअनुसार गरे भने त त्यसको फल राम्रै होला होइन। अब धर्म कर्मलाई साइडमा राखेर हेर्दाखेरि यदि उनीहरूले त्यो कर्म त्योबाट आर्जन भएको पैसाको दुरुपयोग गरे होइन, अनैतिक कार्यमा चाहिँ ऊ गरे भने त त्यो दिनेलाई पनि पाप लाग्छ, त्यो लिनेले त जतिजनासँग त्यो पैसा उनीहरूले लिएका छन् त्यो ऋण हुन्छ त्यो। माने तपाईँसँग मैले पैसा लिएँ, तपाईँलाई मैले तिरिनँ भने त्यसको पाप मलाई लाग्यो नि, त्यो चाहिँ मागेको चिज भयो नि त, एउटा दिएको होइन।
दिएको होइन मागेको।
स्वेच्छाले दिनु र एउटा चाहिँ तपाईँले कार्य गरेर माग्नुमा धेरै अन्तर हुन्छ नि। मैले केही पनि तपाईँसँग मागेको छैन, तपाईँले स्वेच्छाले मलाई दिनुभयो, मैले तपाईँसँग केही आश पनि गरेको होइन भने त्यो चाहिँ मैले जहाँ खर्च गरे पनि त्यो हजुरलाई त्यसको कुनै दोष आएन, दोष लागेन होइन। यदि तपाईँसँग मैले मागेँ, मैले चाहिँ यो कार्य गर्छु, मैले चाहिँ कुनै अनाथ बच्चालाई चाहिँ पढाउनको लागि भने, अथवा कसैको उपचार गर्नको लागि भने, अथवा मैले मन्दिर बनाउनको लागि भने होइन, अथवा मैले चाहिँ केही धार्मिक सामाजिक परोपकारको लागि मागेँ भने र त्यो पैसा मैले मेरो आफ्नो स्वार्थको लागि मैले चाहिँ आइफोन किनेर युज गरेँ होइन, बुलेट बाइक किनेर युज गरेँ भने त्यो पैसा चाहिँ मैले अर्को जन्म फेरि जन्म लिएर तपाईँलाई तिर्नुपर्छ। जतिजनासँग लिए पनि निस्वार्थ रूपमा के त्यो पैसा चाहिँ हामीले अर्को जन्म त्यो ऋण नतिरुन्जेलसम्म उसको कुनै पनि गति हुँदैन। उसले चाहिँ अब जन्म जन्मान्तरमा अब कस्तो किसिमको व्यवहार गरेको छ त्यही अनुसारका जन्महरू हुन्छन् होइन।
यो वर्षले पनि धर्ममा फरक पार्छ भन्ने सुनिन्छ गुरु। जस्तो कि अब यो वर्षको हिसाबले हेरिन्छ नि त, भन्छन् 81 राम्रो 82 राम्रो भन्ने हेरिन्छ। धर्मको हिसाबले 82 साल कस्तो छ?
नै त्यो यस्तो हुन्छ। अब यो चाहिँ खगोलीय भाषा, गणितको भाषा हो, यो ज्योतिष शास्त्रको भाषा हो होइन।
हजुर।
अब ज्योतिष शास्त्रको भाषामा चाहिँ अब उहाँहरूले एउटा चाहिँ त्यसको हिसाब किताब गणना गरेर बताउने कुराहरू भए र 82 साल 81 जस्तो नराम्रो त पक्कै छैन होइन, अलि राम्रै छ भन्ने मैले पनि अब अलिअलि अनुसन्धान गरेका मान्छेहरूले भनेका कुराहरू सुन्दाखेरि 82 साल राम्रै छ, तर प्रकोपहरू 82मा पनि छन् अलिअलि। तर यस्ता जुन अनैतिक तरिकाले गरिएका धर्म अनुष्ठान, सामाजिक रूपमा गरिएका धर्म अनुष्ठानहरूद्वारा चाहिँ त्यसमा नकारात्मक चाहिँ बढी पर्ने, प्रभाव बढी पर्ने र राज्य सञ्चालन गर्ने व्यक्ति पनि आधार्मिक भएको हुनाले चाहिँ त्यसले गर्दा राज्यलाई चाहिँ धेरै घाटा हुन्छ।
राज्यमा अहिले सरकारतिरबाट धेरै नै भ्रष्टाचारहरूको मुद्दा निस्किरहेछन् होइन, धेरै काण्डै काण्डको देश भन्छन्, त्यही माथि पनि धेरै सबैको कर्तुतहरू एक एक गरेर अलिअलि बाहिरिएको यो 82 सालले बाहिरिएछ होइन। यो अब यसको अन्त्य चाहिँ कसरी होला, यसको राम्रो पक्ष कसरी निस्केला सरकारबाट?
नै अब हामीले 2046 सालमा पञ्चायत व्यवस्था फाल्नको लागि हामीले चाहिँ गाउँ गाउँबाट राति राति राँको बालेर हिँड्ने चलन थियो। हामी त्यतिखेर भर्खर साना साना बच्चाहरू भए पनि अब गाउँमा मान्छेहरू हिँड्दाखेरि हामी पनि त्यस्तोमा समावेश भइयो होइन। तर त्यो राजनीतिक बुझेर होइन, के गर्न लागेको भने एउटा रमाइलो उद्देश्यले, माने रमाइलोको लागि एउटा चाहिँ राति निस्किने जुलुस लिएर राँको बालेर बाँस अथवा कुनै लकडीमा कपडामा मट्टीतेल हालेर बालेर हिँड्ने चलन थियो। पञ्चायत व्यवस्था खराब भयो भनेर। अनि जब 2046मा चाहिँ राजा वीरेन्द्रले पञ्चायत समाप्त गरेर बहुदलीय प्रजातन्त्रको घोषणा गर्नुभयो होइन। बहुदलीय प्रजातन्त्र घोषणा भइसकेपछि नयाँ संविधान बने 2047मा, 2048मा चुनाव पनि भयो। नेपाली काङ्ग्रेस भन्ने पार्टीले चाहिँ बहुमतै लिएर आएको हो होइन। 205वटा सिटमा 103 सिट जितेर चाहिँ बहुमत लिएर आएको। भनेपछि यो भन्छ नि नेपाल चाहिँ सतीले सरापेको देशमा जतिले जसले जे गरे पनि केही उपलब्धि चाहिँ राम्रो त्यसको सकारात्मक हुँदैन भने जस्तै अब बहुमत लिएर आएको सरकार पनि 5 वर्ष सञ्चालन गर्न सकेन।
सकेन।
अब त्यो 5 वर्षको हिसाब हेर्ने हो भनेदेखि पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरिसकेपछि पृथ्वीनारायण शाहदेखि आजसम्म आउँदाखेरि लगभग 300 वर्षको हाराहारीमा होइन, 200-250 वर्ष त भइसक्यो, 300 वर्ष 250-60 वर्षको हाराहारीमा हेर्दाखेरि अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गरेको रेकर्ड छैन होइन। किन त्यस्तो भन्दाखेरि अब राणाहरूको चाहिँ आफ्नै उनीहरूको चाहिँ उनीहरूले अब राजालाई चाहिँ एउटा खोपीमा राखेर आफै सञ्चालन गर्थे राज्यलाई। श्री तीन महाराज उनीहरू नै थिए होइन, श्री तीन भनेरै उनीहरूको चाहिँ सम्मान गरिन्थ्यो। नामको अगाडि श्री तीन चन्द्र शमशेर, श्री तीन वीर शमशेर होइन, अब इतिहास पढ्नुभयो होला होइन।
हजुर हजुर।
उनीहरूलाई चाहिँ श्री तीन भनेर गरिन्थ्यो। राजा भनेको त एउटा चाहिँ उनीहरूले जे भन्यो त्यही गरिदिने। राजाले कहिले पनि नेपालमा शासन गरेको भनेको महेन्द्रले आएर 2017मा पञ्चायत व्यवस्था ल्याएर गरेको जुन शासन हो, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो। सानातिना राज्यहरूलाई चाहिँ टुक्रा टुक्राका राज्यहरूलाई 2400 2200 2400 राज्य भन्ने थिए, तिनीहरूलाई चाहिँ एकीकृत गरेर जोडेर एउटा सिङ्गो देश नेपालको निर्माण भयो होइन।
बनाउनु
नेपाल भन्ने त पहिल्यै थियो, तर त्यो पछि गएर त्यो देशको नामै नेपाल उहाँले राखिदिनु भयो कि जोडेपछि पनि उहाँले आफू त गोर्खाको राजा हो नि त, गोर्खा नभइकन काठमाडौँलाई चाहिँ नेपाल भनिने गरिन्थ्यो त्यतिखेर। त्यही काठमाडौँको नेपाललाई नै उहाँले देशै नेपाल भनेर घोषणा गर्नुभयो र आज हामी नेपाली भएका छौँ। अब आज तिनै राजा पृथ्वीनारायण शाहलाई चाहिँ हत्या गरेर चाहिँ एकीकरण गरेको त्यसको पनि कहीँ पथ हुन्छ र भनेर चाहिँ व्याख्या गर्ने हाम्रा देशका शासकहरू त्यस्ता छन्।
भनिन्छ।
अब उनीहरूले इतिहास नपढेको भन्ने कि उनीहरूलाई चाहिँ देशप्रति माया नभएको भन्ने त्यो जनताले बुझ्ने कुरा हो, जनताले बुझी पनि रहेका छन् होइन। त्यो भएको हुनाले अब यो राजनीतिमा पञ्चायतमा पनि भ्रष्टाचारहरू नभएका होइनन्, भ्रष्टाचार हुन्थे त्यतिखेर पनि। गाउँ पञ्चायत भन्ने थियो, त्यसमा चाहिँ अब गाउँ पञ्चायत अहिलेको गाउँपालिका भने जस्तै त्यतिखेर त अलि सानो हुन्थ्यो, अहिले चाहिँ अलिक ठुलो बनाए। अनि ती गाउँ पञ्चायतमा पनि पञ्चायतकालमा चाहिँ अलग अलग भवनहरू बनाउनको लागि कति ठाउँ प्रत्येक गाउँमा चाहिँ सरकारले बजेट दिएको हुन्थ्यो। कतिपय गाउँका पञ्चायत पञ्चहरूले भवन नबनाएर भ्रष्टाचार गरेका त्यस्ता पञ्चहरूलाई पछि 2042-43 सालतिर समातेर जेल पनि हाले। भ्रष्टाचार उ बेलामा पनि नभएको त होइन, तर यसरी जुन प्रक्रियाको त्यतिखेर सानो थियो, बजेट सानो हुन्थ्यो, लुकेर कसैले थाहा नपाउने गरी र केही गरी थाहा पायो भने उनीहरूलाई चाहिँ राम्रै सजाय हुन्थ्यो भने।
लुकिएर गर्थे।
अहिले त के छ भने अहिले त खुलमखुला भ्रष्टाचार भइरहेछ होइन। अब हिजो आज पनि अब के भन्छन्, विमानस्थलमा चाहिँ दिनकै 50 लाख करोड रुपियाँ चाहिँ उठाएर चाहिँ जनतासँग ठगी गरेर विदेशमा चाहिँ लगेर अलपत्र पारेर मान्छे बेचिरहेका छन् भन्ने आइरहेछ। अब हिजो अस्ति भर्खरै फेरि कुन मन्त्रीले चाहिँ फेरि घुस खाए अरे 78 लाख रुपियाँ एउटा कर्मचारीलाई सरुवा रोक्नको लागि भन्ने, यस्ता यस्ता त अब यो त के, यो के भने कुनै पनि चिजको एउटा लिमिट हुन्छ क्या। जतिसुकै कुनै पनि चिजहरूलाई हामीले जतिसुकै रोकथाम गर्न सके तापनि त्यो रोकिँदैन, जतिसुकै लुकाउन खोजे पनि त्यो लुक्दैन के। तर अब यहाँहरूको चाहिँ अहिलेका जुन राज्य सत्तामा बसेका छन् उनीहरूको पापको घडा चाहिँ भरिँदै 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 आएको हुनाले यो सबै बिस्तारै छताछुल्लो हुन्छ, यिनीहरू सबै सर्वनाश हुन्छन् होइन। तर जुन गतिमा राजनीति यहाँ चलिरहेको छ एकदमै अनैतिक, यो देशलाई माया गर्ने कुनै पनि राजनीतिज्ञ अहिले सायदै जन्मेको छ।
अब हाम्रा आउने पुस्ताहरूको त कुरा नगरौँ, हामी हुँदैमा यो देशले कोल्टे फेर्ला गुरु?
अब यो देशलाई त लगभग लगभग 90% चाहिँ बेचिसके होइन। अहिलेका जुन राज्य सत्तामा रहेका तीनवटा दलहरू भनौँ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी मिलेर यो देशको 90% चाहिँ बिक्री भइसक्यो। नेपाली जनतालाई विदेशमा बेच्ने अनि भारतीयहरूलाई नागरिकता दिने र यो देशलाई चाहिँ यो चाहिँ अब भारतको पनि यसमा ठुलो हात छ। भारतले के चाहन्छ भने यो नेपाललाई चाहिँ भारतमा गाभ्नुपर्छ भन्ने उसको ठुलो इच्छा छ। उनीहरूले त्यो भित्रभित्र रूपमा चाहिँ यो कार्यहरू गरिरहेका छन् होइन। तर यो कुरा नेपाली जनताले त्यति धेरै बुझिसकेको छैन होइन, नबुझिसकेको छैन।
नबुझेको भएर।
हामी चाहिँ नेपाली जनता चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामी भावनामा धेरै बग्छौँ कि जुन राजनीतिमा हामी अहिले देखिरहेका छौँ 35 वर्षदेखि 48 सालदेखि यता, त्यो राजनीति हामी जम्मै भावनामा बगेर हामीले धेरै यो देशलाई चाहिँ बिगारेको जनताले नै भन्दा नि अत्युक्ति नहुन सक्छ। किनभने हामीले जसलाई नेता भनेर मान्यौँ नि, ती नेता नभएर चाहिँ उनीहरू के त शोषक मात्रै भए। अहिले त देखियो नि त, अहिले त वास्तवमै शोषक रहेछन्। यिनीहरूले देशलाई पनि बेचे, जनतालाई पनि बेचे,
पहिला पहिला चाहिँ म काट्नेले हात चाट्छ भन्थे, अहिले चाहिँ म नै हातबाट निकालेर आफूले मात्र खाएको देखिएको छ हेर्दाखेरि।
खाएको देखिया छ नि त।
हजुर।
त्यो भएको हुनाले अब यो भारतको योजना भनेको 2030 अब आउने 3 4 5 वर्ष बाँकी छ। अब पहिले 25 सुरु भएको छ, आधा आधी भइसक्यो भनौँ। अब 4.5 वर्षभित्रमा 2030 भित्रमा 5 वर्ष 5.5 वर्षभित्रमा नेपाललाई चाहिँ भारतमा गाभ्ने भन्ने उनीहरूको चाहिँ अन्तिम टार्गेट हो होइन। यो अहिले होइन, यो 2017 साल सन् 2017मा नै त्यहाँका चाहिँ गृहमन्त्री हुँदाखेरि राजनाथ सिंहले यस्तो अभिव्यक्ति दिएका थिए कहीँ होइन। भनेपछि अब त्यस्तै प्रकारले यो देशको राजनीति पनि त्यस्तै अहिले जुन अनि यहाँ चाहिँ अब दुईतिरैको हस्तक्षेप भइरहेको छ होइन। तर भोलि देश भारतले लिन्छ कि चीनले लिन्छ कि, चीन पनि यसमा लागिरहेछ। तर चीनले त्यति धेरै देशै हडप्नेतिर चीन छैन होइन। तर भारतलाई चाहिँ आफ्नो संस्कार संस्कृति सबै मिल्ने र यो चाहिँ एउटा ऐतिहासिक स्थल भएको हुनाले यसलाई चाहिँ भारतमै गाभ्नुपर्छ भन्ने भारतीयहरूको चाहिँ ठुलो जोड लागिरहेछन् उनीहरूले। चिनले चाहिँ यहाँ चाहिँ अब यहाँबाट हामीलाई केही पनि हानि नोक्सानी नहोस् भन्ने उद्देश्यले मात्रै हस्तक्षेप गराइरहेछ, तर भारतको चाहिँ पूर्ण रूपमा कब्जै गर्नुपर्छ भन्ने रणनीति छ। त्यो भएको हुनाले अब त्यसैको लागि यहाँ चाहिँ नेपालमा अहिले के भइरहेछ भने नेपाली जनतालाई चाहिँ विदेशमा सप्लाई गर्ने अनि भारतका नागरिकलाई नागरिकता बेच्ने अनि त्यसपछि गएर जनमत सङ्ग्रह गराउने। अनि नेपालीहरू त जम्मै विदेशमा छन्, करोडौँ नेपाली विदेश पुगिसके।
हजुर।
अब यहाँ भएका नेपालीभन्दा बढीलाई भारतीयलाई नागरिकता दिइसक्यो नेपालले।
हजुर।
अहिले जुन यी तिनवटा सरकारहरूले, तिनवटा जुन पार्टीका सरकारहरूले भोलि जनमत सङ्ग्रह गर्दाखेरि भारतको पक्षमा हुँदा बित्तिकै अनिखेरि देश त गयो, अनि नेपाल भन्ने देश थियो भन्नेमा पुगेनौँ हामी।
पुग्छ।
अनि यो अवस्थामा पुग्ने अवस्था आइसकेको छ भने अब अहिले आएका नयाँ भनिएकाहरू पनि के छ भन्दाखेरि अहिले पनि जनताहरू भावनामै बगिराखेका छन् कि जसरी अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने जन्मिएको छ, त्यसमा जनताहरूले भावनात्मक रूपमा समर्थन गरेको भन्ने बुझ्छु मैले चाहिँ, मेरो बुझाइमा चाहिँ होइन।
इमोसनल एट्याचमेन्ट छ। हजुर।
इमोसनल ब्ल्याकमेलिङ यो देशमा भइरहेछ।
हजुर।
एउटा रवि लामिछानेले देशमा काया पलट गर्छन् भन्ने होइन, उनी पनि कुनै चरित्रवान मान्छे पनि होइनन् होइन। चरित्रवान होस् अथवा उसको पर्सनल लाइफमा हामीलाई कुनै ऊ भएन, तर उनीको साथमा उसले के गर्न खोजे तापनि उनको साथमा लाग्नेहरू जम्मै के छन् त भन्दा कङ्ग्रेस, माओवादी, एमालेबाट उछिटिएका मान्छेहरू त्यहाँ छन्। त्यहाँभित्र तिनवटा चाहिँ शक्तिहरूले चाहिँ आक्रमण गरिरहेको छ।
आक्रमण गर्यो।
अनि उनीहरूको पनि के छ त भन्दाखेरि उनीहरू पनि देशलाई चाहिँ धर्म भनेको अफिम नै हो भन्ने अभिव्यक्ति दिइरहेका छन्। अहिले त धेरैले त्यहाँका स्वर्णिम वाग्लेले त राजा मान्ने र धर्म मान्नेहरू रासोपामा नआए हुन्छसम्म भने, त्यो अभिव्यक्ति हजुरले पनि सुन्नुभयो होला। अनि हामी धर्मको राजनीति गर्दैनौँ भनेर हिजो अस्ति भर्खरै सोभिता गौतम भन्नेले पनि अभिव्यक्ति दिइन् होइन। भनेपछि धर्म नभइकन त राजनीति हुँदैन होइन।
हुँदैन।
धर्मलाई नै बिर्सेर राजनीति गर्छु भन्नेहरूको दुर्दशा यही नै हुन्छ। उनीहरूको पनि अब यो अहिले जुन माहौल उनीहरूको बनिराखेको छ यो पनि धेरै टिकाउ हुँदैन। यो जस्तै सुनामी भन्छौँ नि हामी, यो अहिले उनीहरूको एउटा चाहिँ जनताले भावनामा आएर चाहिँ सुनामी जस्तो समर्थन गरे तापनि त्यो सुनामी आउँछ अनि फेरि एकैचोटि समाप्त भएर जान्छ। उनीहरूको पनि अस्तित्व रहँदैन, उनीहरू भित्रभित्रै आफआफै चाहिँ लडेर मरेर सिधिन्छन्। तर अब यसलाई स्थायित्व दिने देशको माया भनेको राजालाई हुने हो, तर राजाले पनि अहिले त्यति धेरै राजालाई अब जनताले समर्थन गरे पनि उनले पनि त्यति धेरै केही गरिहाल्ने अवस्था देखिँदैन। अब त्यो भएको हुनाले अब हुन त अब राज संस्था भयो भने चाहिँ राज संस्था हुनुपर्छ भन्ने नेपालीको मान्यता छ, अहिले धेरै त्यस्तो माहौल पनि छ होइन। तर अब यो राजनीतिक दलहरूले चाहिँ देश जसले बनायो उसैलाई गाली गर्दै हिँड्ने र विदेशीहरूको चाहिँ प्रशंसा गर्ने अब त्यो परिपाटीले गर्दाखेरि अब त यहाँ यो हाम्रो देशमा त अब कम्युनिस्ट भनेका समय विदेशी नै भए, कम्युनिस्ट भन्ने त नेपालमा कोही पैदै भएन होइन। जम्मै उनीहरू त विदेशीकै त, अब माओवाद भनेको विदेशबाटै आएको भयो, चाइनिज माओवाद। अहिले माओको नाम चिनमै लिन छोडिसके, अब यिनीहरू माओवाद भनेर पछि लागिरहेछन्। मार्क्स, कार्ल मार्क्सलाई जर्मनीका मान्छेले बिर्सिसके, चिन्दैनन् अब होइन। लेनिनलाई रुसमा चिन्दैनन्, किनभने लेनिनले त रुसलाई 30 कति टुक्रा बनाइदिए लेनिनको जमानामा। भनेदेखि अब त्यस्तो उनीहरूले चाहिँ त्यस्ता विदेशी अराजक मान्छेहरूको चाहिँ सिद्धान्तलाई लिएर नेपालको चाहिँ धर्म, संस्कृति, इतिहासलाई मेटाएर राजनीति गर्छु भनेर उनीहरूको त सद्गति हुने त सम्भवै छैन। यिनीहरू बिस्तारै पतन हुँदै जाने हो,
पतन हुन्छ, देश काहीँ न काहीँ
कहीँ न कहीँ अब कोही न कोही त्यस्तो एउटा पक्कै आउला, फेरिन सक्छ।
आएर फेरिन्छ भन्ने आश छ।
तर अब त्यो समयले कतिसम्म लिने हो त्यो चाहिँ अब
साथ दिन्छ होइन। गुरु, हामीले धर्मको विषयमा पनि कुरा गऱ्यौँ, यो गीत सङ्गीतमा फैलिएको विकृतिको बारेमा पनि कुरा गऱ्यौँ, यो विशेष गरी साउनको बारेमा पनि कुरा गऱ्यौँ, त्यसमा हुने पूजा आराधनाको पनि कुरा गऱ्यौँ। यति धेरै कुरा गरिरहँदा समय अलिकति कम भएको भएर हामीले कुनै कुरा हजुरले बोल्न चाहनुभएको मैले सोध्न छुटाएको केही छ भने भनिदिनुहोस् न।
नै अहिलेको अब परिवेशमा राजनीतिक कुराहरू भए, धार्मिक कुराहरू भए, हामीले यो देशमा चाहिँ जसरी अहिले जुन अब पूजाआजाकै कुराहरूलाई पनि लियौँ भने पूजा गर्ने विधि विधान पनि पुगेको छैन र जसले पनि पूजा गर्दाखेरि शिवजीको आराधना गर्नेहरूले पनि शिवजीको आराधना कसरी गर्ने, के के गर्न हुन्छ, के के गर्न हुँदैन भन्ने कुराहरू उहाँहरूले मनन गरेर बुझेर मात्रै उहाँहरूले आफ्नो चाहिँ कर्महरू गर्दा उहाँहरूलाई फाइदा हुन्छ।
हजुर।
कतिपयले मन्त्र जप्ने कुराहरू पनि छन् होइन। कति महिलाहरूले चाहिँ विशेष गरी यो साउनमा महिलाहरूकै बढी चाहिँ धार्मिकमा लागेको देखिन्छ जुनसुकै बेलामा पनि। त्यसमा पनि महिलाहरूले चाहिँ अब मन्त्र जप्ने, शिवजीको मन्त्र जप्ने, शिवजीको मन्त्र कस्तो प्रकारले जप्ने होइन, त्यो शिवजीको मन्त्रलाई सही प्रकारले जपिएन भने त्यसको चाहिँ उल्टो अर्थ हुन्छ, उल्टो अर्थ लाग्छ होइन। शिवजीको मन्त्र तपाईँले जप्दाखेरि अब ओम नमः शिवाय भनेर जप्नुभयो भने त्यसले तपाईँलाई हानि गर्छ, किनभने त्यो वेदको मन्त्र हो, गुरुद्वारा दीक्षित नभइकन त्यो जप्न मिल्दैन होइन।
ए
ओम नमः शिवाय भनेर जप्न नमः शिवाय भनेर पनि जप्न मिलेन, शिवाय नमः भनेर जप्नु पर्यो, पछाडि शिवाय नमः होइन, शिव मात्रै अथवा शिव शिव मात्रै भनेर जप्दा पनि हुन्छ।
ए
भनेपछि त्यो त ओम नमः शिवाय भनेको त त्यो वेदको मन्त्र हो, सिधै वेद हो त्यो, त्यसलाई चाहिँ अब अधिकार नभएको मान्छेले जप्दा त्यसको उल्टो चाहिँ त्यसले अर्थ लाग्छ र त्यसले फाइदाभन्दा घाटा बढी हुन्छ।
जप्न मिल्दैन अर्थ
त्यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। र यो देशमा जसरी अब हामी नेपालीहरू भावनामा बगेर लागिरहेका छौँ, जुनसुकै पार्टी राजनीतिक दलको पछाडि होइन, देशको पछाडि लाग्नु जरुरी छ। नेपाली चन्द्र सूर्यले अङ्कित भएको नेपालको झन्डालाई लिएर यो झन्डा चाहिँ शाश्वत रहोस् भन्नेहरू जसको पनि चाहना छ, उनीहरूले चाहिँ राष्ट्र र राष्ट्रियताको लागि अगाडि बढ्नुपर्छ बिना स्वार्थ। र त्यो राष्ट्र र राष्ट्रियता जसले जोगाउन सक्छ त्यस्तो मान्छेको खोजी गरौँ र तिनीहरूको त्यसबाट चाहिँ यो राष्ट्रलाई जोगाउँ, यो राष्ट्रलाई चाहिँ गुलाम बन्नबाट बचाउँ भन्ने नै मेरो चाहिँ अन्तिम सुझाव यही नै भन्न सकिन्छ।
नेपाल राष्ट्रलाई माया, नेपाललाई माया गरौँ, नेपालीलाई माया गरौँ, नेपाललाई बचाउँ
नेपाल हामी नेपाली हौँ, नेपाललाई बचाउँ। नेपाली मात्रै भएर भएन, नेपालमा जन्मेर मात्रै नेपाली भइएन, नेपाली भन्ने चाहिँ आत्मामा पनि नेपाली हुनु पर्यो।
पर्यो।
त्यही नै एउटा सबैभन्दा राम्रो विचारको कुरा भन्न सकिन्छ।
गुरु, धेरै विषयमा कुरा कुराकानी भयो, हजुरले धेरै ज्ञान दिनुभयो। एउटा मेरो अन्तिम क्वेसन हजुरलाई, यो रुद्राक्ष महिलाले लगाउनुहुन्छ कि हुँदैन? अनि कसैले भन्नुभएको थियो रुद्राक्ष लगाउँदाखेरि जो रुद्राक्षमा एउटा धागो हुन्छ नि, उनीहरूको लास्टको धागो हुन्छ नि, त्यसलाई चाहिँ माथि पारेर लगाउनु पर्छ पनि भन्ने मैले सुनेको थिएँ, त्यो के हो खासमा, कसरी लगाउनु पर्छ रुद्राक्ष?
अब त्यो रुद्राक्ष लगाउने भनेको चाहिँ दीक्षित व्यक्तिले लगाउने हो। रुद्राक्ष लगाउँदाखेरि त्यो आफूले मलाई मन लागेर कपडा लगाए जस्तो लगाउन मिल्दैन। त्यो चाहिँ कुनै पनि गुरुद्वारा, त्यो सम्बन्धित जानकार गुरुद्वारा त्यसलाई अभिमन्त्रित गरेर उनको हातबाट चाहिँ लगाउन मिल्छ। रुद्राक्ष लगाउन नमिल्ने भन्ने चाहिँ होइन। अब कस्तो खालको रुद्राक्ष लगाउने, के को लागि लगाउने भन्ने त्यसका पनि प्रकारहरू धेरै छन् होइन। एकमुखी रुद्राक्षको छुट्टै प्रकार हुन्छ, दुईमुखीको छुट्टै हुन्छ, अलग अलग देवताका प्रतीक हुन्छन् ती फेरि होइन। अब कुन देवताको लागि लगाउने होइन, कसको लागि लगाउने, किन लगाउने भन्ने त्यसमा पनि भर पर्ने कुरा हुन्छ। तर जुनसुकै रुद्राक्ष धारण गरे पनि, एकल रुद्राक्ष भने एउटा मात्रै धागोमा बेरेर लगाए पनि अथवा माला नै लगाए तापनि गुरुद्वारा त्यसलाई अभिमन्त्रित गरेर गुरुद्वारा त्यसको चाहिँ विधिले नै लगाउनुपर्छ, आफू खुसी लगाउनु हुँदैन। त्यति मात्रै।
हस्, धेरै धेरै धन्यवाद गुरु।